नमस्ते, सेवा हवा, तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानल साङ्केन फ्लेभर्समा स्वागत छ। आज मैले कोदोको खोले अथवा सुप जे भने पनि हुन्छ, यसको रेसिपी लिएर आएको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। कोदोको खोले भनेर त धेरैलाई थाहा पनि छ, तर कसै कसैलाई थाहा नहुन पनि सक्छ, त्यसकारण यसको रेसिपी राख्न मन लाग्यो। यसलाई सादा रूपमा नुन र पानी मात्रै हालेर पनि बनाउनुहुन्छ धेरैले, कसैले यसमा गाजर, हरियो केराउको दाना राखेर पनि बनाउनुहुन्छ आफ्नो स्वाद अनुसार। मैले चाहिँ अलिकति लसुन र प्याज मात्र हालेर बनाउन गइरहेको छु, मलाई चाहिँ यस्तै मनपर्छ। यहाँ मैले 2 केस्रा लसुन र हरियो प्याजको पातलाई मसिनो गरी काटेर राखेकी छु। मसिनो गरी पिसेर राखेको कोदोको पिठो एउटा बलमा राखेर यसमा पानी पनि एड गरेर राम्रोसँग घोल्नु पर्दछ। पिठो राम्रोसँग घोलियो भने मात्र पकाउँदाखेरि दाना दाना हुँदैन। मैले चाहिँ पिठो राम्ररी घोलिसकेको छु। तातिएको कडाइमा आधा चम्चा घिउ हालेको छु मैले, तपाईले तेल पनि हाल्न सक्नुहुन्छ। अब म यसमा अलिकति मेथी फुराउँदैछु। अघि नै काटेर राखेको लसुनलाई पनि एड गर्छु। अब यसलाई रातो रातो हुने बेलासम्म भुट्नुपर्छ। लसुन यतिको भइसकेपछि अब म यसमा हरियो प्याजको पत्तालाई पनि एड गर्दैछु। यसलाई पनि एकछिनसम्म भुटौँ। यतिको भएपछि अब म यसमा पानी एड गर्न गइरहेको छु। तपाईलाई कति मनपर्छ त्यति नै मात्रामा पानी चाहिँ एड गर्नुहोला। कसैलाई पातलो मन पर्न सक्छ सुपको रूपमा, कसैलाई अलिकति बाक्लो मन पर्न सक्छ। मैले चाहिँ यहाँनिर यति पानी एड गरेको छु। पानी हालिसकेपछि चाहिँ पानी नउम्लिकन नै अघि नै रेडी गरेर राखेको पिठोको घोल हाल्नुपर्छ। पिठोको घोल हालिसकेपछि चाहिँ एकछिनसम्म मजाले चलाएर राख्नुपर्छ। यो सुरुमा पातलो देखिए पनि पाक्दै जाँदाखेरि आफै बाक्लो बाक्लो हुँदै आउँछ। जाडो मौसममा चाहिँ चिसोको कारण घाँटी दुख्ने, टन्सिल हुन खोज्ने समस्या भइरहन्छ। यस्तो समस्या भएको बेला चाहिँ कोदोको खोले यसरी नै बनाएर 2 देखि 3 दिन खानुभयो भने घाँटी दुखेको पनि निको हुन्छ। धेरै जस्तो अवस्थामा त औषधि खान पनि पर्दैन। हामीलाई चाहिँ घाँटी दुख्यो भने मेडिकलको औषधि भन्दा पनि पहिला चाहिँ यसरी नै कोदोको खोले बनाएर 1-2 दिन खान्छौँ, घाँटी दुखेको चाहिँ प्राय निको हुन्छ। स्वाद अनुसार नुन पनि एड गर्नुहोला। राम्रोसँग नपाकिन्जेलसम्म चाहिँ यसलाई चलाउँदै चलाउँदै गर्नुपर्छ। यसलाई चलाएन भने चाहिँ तल अलिक ढिक्का जस्तो भएर बस्छ, त्यसकारण पनि यसलाई चाहिँ चलाउँदै चलाउँदै पकाउनुपर्छ। केही बेर चलाएपछि यो चाहिँ राम्रोसँग पाकिसकेको छ। अब म यसलाई बलमा राख्दैछु। यसरी कोदोको खोले अथवा सुप जे भन्नुहोस् तयार भयो। अब यसलाई मिठो मानेर खान सक्नुहुन्छ। यो मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। जाडोमा तातो खानेकुरा मध्ये यो पनि पर्छ। यदि तपाईलाई पाइल्स छ भने चाहिँ नखाएको राम्रो, अरू सबैलाई चाहिँ फाइदै फाइदा गर्छ। तपाईहरूलाई आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।